सम्पूर्णमा टसिडेले नमस्कार। लसो फ्याफुल्जी। हाम्रो तामाङ समुदाय चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 5 अन्तर्गत टाइगर चोक स्थित नारायणपुरमा मृत्यु संस्कार, मान्छे जन्मेपछि मृत्यु अवश्यम्भावी छ, यो निश्चित छ। र मृत्यु भएको दिनमा हाम्रो बौद्ध धर्म परम्परा अनुसार गुरुजीहरूको भनाइअनुसार 72 घण्टा राख्ने प्रचलन रहेको छ र 3 दिनसम्म राखेर दाह संस्कार, अन्तिम दाह संस्कार गर्ने प्रचलन छ। त्यसपछि 21औँ दिनको पुण्यतिथिमा घेवा गर्ने प्रचलन रहेको छ। 7-7 दिनमा छो मर्मे मलम गरेर 21औँ दिनको दिनमा मृतकलाई मुक्ति दिलाउनको लागि, मोक्ष प्राप्ति होस् भनेर एउटा राम्रो बाटो दिलाउनको लागि गुरुजनहरूले घेवा गर्ने प्रचलन रहँदै आएको छ। र त्यसपछि घेवा सकिएपछि हाम्रो तामाङ संस्कार अनुसार मावली पक्षले जुन दुःखमा रहेको परिवारजन, इष्टमित्र, दाजुभाइ, 13 दिने दाजुभाइ सबैलाई मावलीको तर्फबाट सेतो टिका लगाएर, नुन फुकाएर उहाँहरूलाई चाहिँ दुःखबाट मुक्त भयो, अब यो दुःखको बाटो सकियो, अब तपाईँहरूलाई सुखको लागि, त्यो दुःखलाई त्याग्नको लागि सेतो टिका लगाएर नुन फुकाउने चलन प्रचलन रहँदै आएको छ। त्यसरी नै आज 21औँ दिनको घेवामा सकिएपछि, हुन त यो नुन फुक्ने, सेतो टिका लगाउने, मृत्युको दिनमा कालो टिका लगाउने यो प्रचलन एउटा तामाङ समुदायको विभिन्न ठाउँ अनुसार रहँदै आएको छ। तैपनि हाम्रो यो भरतपुर 5 नारायणपुरमा यो प्रचलन विगत लामो जिजुबाजेदेखि नै रहँदै आएको छ। र अहिले धर्मगुरुहरूको भनाइअनुसार कपालका खौराउने र नुन फुक्ने, टिका लगाउने, कालो टिका लगाउने यो धर्ममा कहीँ कहीँ कतै लेखेको हुँदैन भन्छ। तर पनि हाम्रो तामाङ संस्कार, संस्कृति र परम्परा अनुसार हामीले चाहिँ नि मावलीको तर्फबाट यो नुन फुकाउने, सेतो टिका लगाउने, खदा लगाइदिने र कपडाहरू लगाएर उहाँहरूलाई चाहिँ नि दुःखबाट बिसाउने प्रचलन रहँदै आएको छ। यसरी नै आज पनि यो 21औँ दिनको घेवामा हाम्रो टाइगर चोकवासी, भरतपुर 5 नारायणपुरवासीहरूले आफ्नो तामाङ समुदायको संस्कार र संस्कृति अनुसार 21 दिनको घेवा पश्चात यसरी नै दुःखको परिवारलाई सेतो खदा, 2-4 पैसा अनि कपडा लगाएर उहाँहरूलाई टिका लगाएर, सेतो टिका लगाएर नुन फुकाउने प्रचलन रहिआएको छ। यो मावलीको तर्फबाट गर्ने गरिन्छ। यो दुवै पक्ष, एकातिर आज दुःख पर्यो भने अर्को मावलीको पक्षले गरिन्छ भने आज मावली एकातिरको मावलीलाई दुःख पर्दा अर्को मावलीको तर्फबाट यसरी नुन फुकाएर चोख्याउने प्रचलन रहँदै आएको छ। यो हाम्रो चितवन जिल्ला भरतपुर 5 नारायणपुर टाइगर चोक स्थित ठाउँमा हाम्रो यो प्रचलन छ। हुन त तामाङ समुदाय जहाँ जहाँ बस्नुहुन्छ आफ्नै ठाउँ अनुसारको वेशभूषा, ठाउँ अनुसारको प्रचलन रहँदै आएको छ। यो सर्वविदितै छ। तापनि यहाँहरूलाई मैले यो सानो छोटो जानकारी गराउने जमर्को गरेको छु। धन्यवाद।
हाम्रो दाजु।
लौ।
हाम्रो दाजु।